पाटी पौवा यी मठ मन्दिर देवालय मस्जिद यी सबै गुठी। पुर्खाका निशानी धरोहर हाम्रा, यी नै हुन् सम्पदा सम्पत्ति हाम्रा। यी पाटी पौवा यी मठ मन्दिर देवालय मस्जिद यी सबै गुठी। पुर्खाका निशानी धरोहर हाम्रा, यी नै हुन् सम्पदा सम्पत्ति हाम्रा। जोगाउँ बनाऊ ऐतिहासिक गाउँ हो हो हो, जोगाउँ बनाऊ ऐतिहासिक गाउँ, विदेशी पाहुनालाई देखाउने ठाउँ। जोगाउँ बनाऊ ऐतिहासिक गाउँ, विदेशी पाहुनालाई देखाउने ठाउँ। यो कर्मभूमि यो देवभूमि नेपाल राम्रो, गुठी जोगाउनु कर्तव्य हाम्रो। गुठी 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 गुठी।
हे भगवान, म यति टाढाबाट आफूले मन पराएको र मागेको पाइन्छ भनेर पशुपतिनाथ दर्शन गर्न आएको। जसरी हुन्छ अनुसँग घरबार बसाउने मेरो सपना साकार पारिदिनुहोस् भगवान।
कैलाशमा शङ्करजी छन् छन त, कैलाशमा शङ्करजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
घनश्याम सर, पशुपतिको दर्शन गर्न आउने भक्तहरू सबैजनाले यसरी नै विधिपूर्वक दर्शन गर्छन् त?
सधैँ दर्शन गर्न आइरहने कतिपय श्रद्धालु भक्तजनहरूलाई त यो विधि थाहा छ, उनीहरू विधिपूर्वक नै दर्शन गर्छन्। तर कहिलेकाहीँ बाहिरबाट आउने भक्तहरूलाई भने यो विधि थाहा नहुन सक्छ।
5-6 पटक यहाँ आइसक्यौँ हामी, तर हामीलाई यो दर्शन विधिबारे अहिलेसम्म थाहै थिएन।
दर्शन गर्ने आउनेहरू भिडमा हराइरहेछन्, कसलाई सोध्ने अनि कसरी थाहा पाउने?
पशुपति क्षेत्र विकास कोषले धेरै सुधार गरेको छ। पहिला मन्दिरको आय स्रोतको हिसाब किताब थिएन, अहिले त्यसको सुव्यवस्था गरेको छ। मन्दिरको आम्दानी अब पारदर्शी हुने भएको छ।
पहिलाभन्दा चाहिँ सुधार भएको रहेछ, नत्र त पहिले मानिसहरूले जताततै पसल र टहराहरू बनाएर पशुपति मन्दिर र वरिपरिको क्षेत्र नै लथालिङ र घिनलाग्दो देखिन्थ्यो। अहिले सबै ती पसल टहरालाई व्यवस्थित गरेको रहेछ। कस्तो सफा देखेको अहिले पशुपति क्षेत्र, होइन त बाबु?
मन्दिरको सरसफाई, जीर्णोद्धार, पशुपतिनाथमा लाग्ने धाम जात्राहरूको सुव्यवस्था गरिएको छ। श्रद्धालु भक्तजनलाई दर्शन गर्न सजिलोका लागि नियम बनाइएको छ। शान्ति सुरक्षा कडा गरिएको छ। पार्कहरू निर्माण गरिएका छन्। पहिले आम्दानी आय स्रोत सब भद्रगोल थियो, अहिले पारदर्शी भएको छ। मन्दिरको कोष बलियो हुँदै गएपछि त विकास निर्माणमा पनि सुधार भइहाल्छ नि।
त्यही त, आम्दानी नभएपछि विकास निर्माणको कार्य कसरी हुन्छ? श्रद्धालु भक्तजनले दिएको दान दक्षिणाको सदुपयोग हुने भएछ अब त। जाउँ बाबु।
भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
घनश्याम सर, पशुपतिनाथको पनि थुप्रै गुठी थियो होलान्, होइन र सर?
पशुपतिनाथको जति गुठी जग्गा सायदै अरू मठ मन्दिरको होला।
तर नाम मात्रको गुठी भयो। पशुपतिनाथको धेरै जसो गुठी जग्गा अतिक्रमण भयो, धेरै हिनामिना भए, कति त हराए पनि।
व्यवस्थित नभएपछि त्यस्तै हो। पापीहरू बढ्दै गए, मानिसमा लोभ लालच बढ्दै गयो, धर्म कर्म बिर्सन थाले, भोलि मर्नुपर्छ भन्ने कुराको पनि शुद्धि हरायो मानिसहरूको।
कृते सत्यवती गे त्रेतायाञ्च तपोवती द्वापरे मुक्ति सोपानः कलौ नेपालिका पुरी। यसको नेपालीमा अर्थ हुन्छ, जो सत्ययुगमा सत्यवती भनेर कहलियो, जो त्रेतायुगमा तपोवती तपस्थलीको रूपमा विख्यात भयो, द्वापर युगमा मुक्ति सोपानको रूपमा सर्वत्र विख्यात भयो, त्यो कलियुगको नेपालपुरीमा अहिले हामी बाँचिरहेका छौँ, बसिरहेका छौँ र नेपाल भूमि सर्वत्र विख्यात भइरहेको छ। यो पशुपति क्षेत्रको ठुलो महत्त्व छ। मनन गर्ने हो भने यो पशुपति क्षेत्र मुक्ति मार्गमा लागेका साधकहरूका लागि साधना स्थल हो, दाताहरूका लागि दान भूमि हो, तपस्वीहरूका लागि तपोभूमि हो, ज्ञानार्थीहरूका लागि ज्ञान भूमि हो। हिन्दूहरूका लागि यो पशुपति क्षेत्र उपासना केन्द्र र सनातन तीर्थस्थल हो। यो क्षेत्र खुल्ला सङ्ग्रहालय जस्तै छ, जहाँ 500 भन्दा बढी विभिन्न शैलीका स्मारकहरू छन्, मन्दिरहरू छन्, मूर्तिहरू छन्, शिलालेखहरू छन्। विश्व सम्पदा सूचीमा रहेको धार्मिक, ऐतिहासिक, पर्यटकीय र पुरातात्विक महत्त्वको पशुपति क्षेत्र नेपालीहरूको प्रतिष्ठा र गौरव पनि हो।
देशकै पहिचान हो यो पशुपतिनाथ। यो क्षेत्रलाई अझै व्यवस्थित गर्दै लैजानुपर्छ।
कोषमा थुप्रै पैसा उठ्ने रहेछ। अब कोषले धर्मशाला, स्कुल, कलेज, हस्पिटल।
धलोटका मूर्तिहरूमा गनिन्छ। श्री 3 जङ्गबहादुरले तन्त्रविदहरूको सल्लाह लिई निकै मेहनत गरेर नेपालमा कहीँ पनि नभएको त्यो मूर्ति आफ्ना र दुनियाँको उद्धार होस् भनी 1920 सालमा कोटी होम गरी प्रतिष्ठा कर्म पुर्याएर स्थापना गरेका हुन् भनी देवमाला वंशावलीमा उल्लेख छ।
कति अग्लो होला सर यो मूर्ति?
अन्दाजी 18 फिट जति अग्लो छ।
सर, दैनिक पूजाआजा हुँदैन?
तान्त्रिक विधिद्वारा पूजा हुन्छ। कुरा जहाँ पनि आर्थिक स्रोतकै आउँछ। केही जग्गाहरू मन्दिर सञ्चालनका लागि गुठी राखिदिएका थिए। कतिपय जग्गा रैतान नम्बरीमा परिणत भई पुतको सट्टा मालपोत मात्र आउने भए। कतिपय जग्गा हराए भनिन्छ।
मान्छेहरूलाई कहिले कहिले पुगेन, भगवानको पूजा आजा गर्न राखेको गुठी पनि खान्छन्। त्यस्ता दलितको त कहिले पनि भलो हुँदैन।
जाउँ हो सर, मलाई त कस्तो भोक लागिसक्यो।
पुण्य कमाउनको लागि अलिअलि दुःख कष्ट त सहनु पर्यो नि। ओह, उहाँलाई हेर्नुहोस् त, यस्तो बुढो मान्छे पनि केही नभनिकन हामीसँग खुरुखुरु हिँडिरहनु भएको छ।
उहाँ त अगाउनु भएको छ। उहाँ अन्न पानीको होइन, तीर्थ व्रतको भोक हुनुहुन्छ। तीर्थस्थलमा जाँदा उहाँलाई भोक लाग्दैन। जति मठ मन्दिर घुम्दै जानुहुन्छ त्यति आउँदै जानुहुन्छ।
ल, यो हो भैरव गणेशको मन्दिर, जानुहोस्, गएर दर्शन गर्नुहोस्।
राम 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 राम, अस्ति जस्तो लाग्छ यहाँ लप्सी नै लप्सीका घारीहरू थिए, अहिले त चिहानै चिहान बनाएछन्। यस्तो पुण्यभूमि पनि मासेछन्।
बुवा, समयमै सम्बन्धित निकायले ध्यान नपुर्याउँदा यस्तो भएको हो।
बाबु, यसरी नै सबै नासिँदै र मासिँदै जाने हो भने भोलि हाम्रो कला संस्कृति र परम्परामा नै आँच आउन सक्छ। बिस्तारै सबै इतिहास बन्दै जान्छ। भोलि हाम्रा सन्ततिले खोइ भनेर सोधे भने के जवाफ दिने? यहाँ खाजा घर रहेछ। ल, जसलाई जे जे खान मन लाग्छ टन्न खाओ, म चाहिँ खान्न।
ल ल, उहाँ फैला चाय गरेर बसौँ, आऊ जाउँ सबैजना।
खानेकुरा देखेपछि त मलाई पनि भोक लाग्यो। अनु, तिमीलाई भोक लागे छैन?
छैन, अलिअलि रिङ्गटा लागिरहेछ। जाउँ।
म चाहिँ खाजा खान पर्यो, भोकले सासै जान लागिसक्यो।
कस्तो मान्छे रहेछ, एकछिन पनि भोक खान नसक्ने यो उमेरमा पनि। अहिले दर्शन गरिसकेपछि टन्न खानु नि।
आहा, कति राम्रा मृगहरू हेर्नुहोस् त। यहाँ आएर मृग हेर्नुको अर्कै मजा हुन्छ। ऊ त्यो छ नि, ऊ त्यो चाहिँ रतुवा हो।
बडा आनन्द आउँदो रहेछ। स्वच्छ हावा, चारैतिर मन्दिरै मन्दिर। अब सहरको मुटुमा भएर पनि न धुवाँ न धुलो, होइन? अरे यो ठाउँ त स्वर्ग नै रहेछ, होइन त बुढिया?
साँच्चै हो, ठाउँ मात्र होइन मृगहरू पनि बहुत सुन्दर रहेछ।
यो ठाउँको नाउँ चाहिँ मृगस्थली हो।
सर, मृग पालेको भएर यस ठाउँको नाम मृगस्थली भएको हो।
यहाँ मृगहरू छाडिएको चाहिँ धेरै वर्ष भएको छैन, तर यस ठाउँको नाउँ चाहिँ सत्ययुगतिरै मृगस्थली राखिएको हो। यो पशुपति क्षेत्र श्लेष्मान्तक वनको पश्चिमतर्फ पर्दछ। उहिले श्लेष्मान्तक नाम गरेको नागले शिवको घोर तपस्या गरेको थियो रे र तपस्याबाट खुसी भएर शिवले श्लेष्मान्तक नागकै नामबाट यो क्षेत्रको वनलाई श्लेष्मान्तक वन नामकरण गरिदिनु भएको कुरा पशुपति पुराणमा उल्लेख छ। हिमवत खण्ड, पशुपति पुराण, नेपाल महात्म्यका अनुसार यो श्लेष्मान्तक वन शिवलाई अत्यन्त मन परेको प्रिय ठाउँ थियो रे। त्यसैले एक दिन सुटुक्क कसैलाई नभनी यहाँ आएर एउटा मात्र सिंह भएको मृगको रूप धारण गरी क्रीडा गर्न थाल्नुभयो रे।
यी पाथी पौवा, यी मठ मन्दिर, देवालय मस्जिद, यी सबै गुठी। पुर्खाका निशानी धरोहर हाम्रा, यी नै हुन् सम्पदा सम्पत्ति हाम्रा। यी पाती पौवा, यी मठ मन्दिर, देवालय मस्जिद, यी सबै गुठी। पुर्खाका निशानी धरोहर हाम्रा, यी नै हुन् सम्पदा सम्पत्ति हाम्रा। गुठी।